नमस्कार, कार्यक्रम कृषि जागरणमा यहाँलाई स्वागत छ। नेपालको कृषि क्षेत्रमा योगदान पुर्याउने विभिन्न निकायहरूमध्ये एउटा महत्त्वपूर्ण निकायको बारेमा विशेष प्रस्तुति लिएर आज हामी यहाँहरूमाझ प्रस्तुत भएका छौँ। हेरौँ यो रिपोर्ट। नेपालको अर्थतन्त्रको मेरुदण्ड कृषि हो। हाम्रो देशको करिब 65% मानिसहरू कृषि पेसामा संलग्न रहेका छन्। कुल गृहस्थ उत्पादनको करिब 1/3 हिस्सा कृषिबाटै प्राप्त हुने गर्दछ। पशुपालन नेपालको कृषि प्रणालीको एक अभिन्न अङ्ग हो। सामान्यतया एक कृषक परिवारले अन्नबाली, फलफूल, तरकारी उत्पादनको साथसाथै पशुपालनमा गाई, भैँसी, बाख्रा, भेडा, कुखुरा, बङ्गुर आदि पाल्ने गरेको पाइन्छ। एक तथ्याङ्क अनुसार पशुपालनले कुल कृषिजन्य गृहस्थ उत्पादनको करिब 28% हिस्सा ओगटेको पाइएको छ। पशुपालनलाई लक्ष्य अनुसार अगाडि बढाउन परम्परागत एवं जीविकोपार्जनमुखी पशुपालनलाई व्यवसायीकरणतर्फ लैजानु अपरिहार्य हुन आउँदछ। यही परिप्रेक्ष्यमा म्याग्दी जिल्लामा पशुपालनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ जिल्ला पशु सेवा कार्यालय म्याग्दीले। पश्चिमाञ्चल विकास क्षेत्रको धवलागिरी अञ्चलमा पर्ने एक पहाडी जिल्ला हो म्याग्दी। यस जिल्लामा पशुपालन क्षेत्रलाई सेवा दिने उद्देश्यले सर्वप्रथम विक्रम सम्वत 2034 साल चैत्र 22 गते पशु चिकित्सा इकाइको स्थापना भएको थियो। विक्रम सम्वत 2037 देखि पशु विकास तथा पशु स्वास्थ्य केन्द्र र स्रोत संरक्षण उपयोग आयोजना सञ्चालन भयो। विक्रम सम्वत 2042 सालमा समन्वयात्मक पशु विकास कार्यक्रम र कृषि अनुसन्धान तथा उत्पादन आयोजनाको सञ्चालन, पुनः 2047 सालदेखि जिल्ला पशु सेवा शाखाको नामाकरण भई विक्रम सम्वत 2052 श्रावण 1 गतेदेखि भने जिल्ला पशु सेवा कार्यालयको रूपमा स्थापित भई म्याग्दी जिल्लाभर पशुपन्छी पालनको क्षेत्रमा उल्लेखनीय टेवा पुर्याउँदै आइरहेको छ जिल्ला पशु सेवा कार्यालय म्याग्दीले।
हिजोसम्मको अवस्थामा यो ठाउँमा खास चाहिँ उन्नत जातका पशुपक्षी त थिए, तर चाहिँ त्यो जुन व्यावसायिक रूपमा चाहिँ पशुपालन गरिएको थिएन। तर अहिले चाहिँ उन्नत जातका पशुहरू भित्रिएर अब चाहिँ व्यावसायिकरण, किसानहरू व्यावसायिकतर्फ गइरहेको छ। जस्तो अब गाई पालनतिर, उन्नत जातको भैँसी पालनतर्फ, त्यस्तै बाख्रा पालनतर्फ र उन्नत जातको भेडा पालनतर्फ किसानहरू विकसित भइरहेको छ। पशुपालन व्यवसायमा खास चाहिँ अहिलेको जुन प्याकेज क्षेत्रहरू हामीसँग छन्, तर अहिले व्यावसायिक रूपमा सञ्चालन गर्नको लागि अब हामीसँग प्याकेज क्षेत्रहरू छन्। जस्तो हामीले के गर्न गइरहेछौँ भने व्यावसायिक रूपमा पशुपालन गर्नुपर्दा हामीले नजदिकको पशुपालनहरू जहाँ चाहिँ दुध बिक्री हुन्छ त्यो ठाउँमा बजारको एरियामा हामीले गाई भैँसी पालन गर्ने भनेका छौँ र अलिक टाढाको ठाउँहरूमा हामीले बाख्रा पालन हामी सञ्चालन गरेका छौँ र बाख्राका प्याकेटहरू छन्। जस्तो अब गाई पालन सञ्चालन गर्नुपर्दा हाम्रो अर्थुङ्गे, यही अर्थुङ्गे गाविस सदरमुकामको नजदिक, त्यस्तै दरबाङ गाविस, सिख गाविसहरूमा त्यो छ। त्यहाँ त्यो ठाउँहरूमा चाहिँ दुधको सम्भावना भएकोले जहाँ बजारको नजिक छ त्यो ठाउँमा हामीले त्यो गाई पालन र भैँसी पालन सञ्चालन गरेका छौँ। जुन ठाउँमा यसको सम्भावना, दुधको बिक्री सम्भावना छैन त्यो ठाउँमा हामीले त्यो अन्य कुखुरा पालन र त्यस्तै तपाईँको यो बाख्रा पालन र अन्य यो भेडा पालन सञ्चालन गर्दै आएको छ।
पशु सेवा प्रसार कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने उद्देश्यले यस जिल्ला पशु सेवा कार्यालय अन्तर्गत 4वटा पशु सेवा केन्द्र र 7वटा पशु सेवा उपकेन्द्रहरूको स्थापना गरी विभिन्न किसिमका पशु विकास र पशु स्वास्थ्यको कार्यक्रमहरू सञ्चालनमा ल्याइएको छ। जिल्ला पशु सेवा कार्यालय म्याग्दी अन्तर्गत उपलब्ध पशु सेवाहरूमा प्रयोगशाला परीक्षण, पशु बन्ध्याकरण, पशु खोप, शव परीक्षण, उन्नत जातका घाँसको बिउ तथा बेर्ना वितरण, पशुपन्छी वितरण, पशुपन्छी उपचार, तालिम सञ्चालन, इपिडेमिक नियन्त्रण एवं अन्य विविध पशुजन्य विकासका उपयोगी कार्यक्रमहरू रहेका छन्।
यस्ता उपयोगी पशु विकासका कार्यक्रमहरूको सञ्चालनले गर्दा म्याग्दी जिल्ला पनि व्यावसायिक पशुपालन कार्यमा बिस्तारै सफलतापूर्वक अगाडि बढिरहेको छ।
दुध सङ्कलन केन्द्रहरू सदरमुकाममा करिब करिब त्यो 20-22 वटा जति छन्, तर त्यो दुध सङ्कलन केन्द्र भनेको अलिकति सानो छ, सानो स्केलमा छ। 100देखि लिएर 200 लिटर दुध चाहिँ सङ्कलन गरेर एउटा डेरीले बाहिरबाट ल्याएर बिक्री गर्ने गरेको छ। ठुलो खालको चाहिँ डेरी चाहिँ यो जिल्लामा अहिले छैन। पशुपालनमा जुन विदेशीको छ, यहाँका धेरैजसो किसानहरू बाहिर गइरहेछ, विदेशमा गइरहेछ, 70% किसानहरू बाहिर गइरहेछ। तर वास्तवमा जो चाहिँ त्यहाँबाट दुःख पाएर आएको छ अथवा त्यसले त्यहाँबाट अब चाहिँ हामी जान्नौँ, अब यहीँ गर्छौँ, उनीहरूले उतै पनि सिकिसकेछ, त्यस्तो कृषकहरू अब व्यावसायिकतर्फ गइरहेको छ। किनभने आजको दिनमा हामीले हेरेका छौँ यही नजदिकको ठाउँहरूमा 50देखि 100वटा बाख्रा पालन किसानहरूले गरिरहेको छ। एउटै किसानले 5देखि 10वटा यो गाई पालन, उन्नत जातको जर्सी गाई पालन गरिरहेको छ। भैँसी पालन 5देखि 10वटासम्म एउटै किसानले गरिरहेको छ। र बाख्रा पालनदेखि लिएर अझ कुखुरा पालन पनि किसानहरूले 2000, 3000, 4000सम्म एउटै किसानले अब त्यो अलिक ठुलो स्केलमा, हिजो अस्ति यो अवस्था थिएन, हिजो यस्तै 200, 300, 400 जति मात्रै थियो भने अहिले 4000सम्म किसानहरूले चाहिँ अहिले यो कुखुरा पालन व्यवसाय सुरु गरिरहेको छ। र बजार पनि नजदिक भएको हुनाले अहिले उनीहरू चाहिँ एकदमै व्यावसायिकतर्फ एकदमै उन्मुख भइरहेको छ। पशुपालनको लागि वास्तवमा अहिलेसम्म यो जिल्ला यो बाख्रा उसमा मासुको लागि आत्मनिर्भर छैन, थोरै घटी छ। तर किसानहरू अब व्यावसायिकतर्फ गएको हुनाले अब निकट भविष्यमा नै यो जिल्ला अब दुध, फुल र मासुमा आत्मनिर्भर हुन्छ। हिजोको अवस्थामा फुल पनि बाहिरबाट आइरहेको थियो, तर अब त्यति फुल चाहिँ बाहिरबाट आउने अवस्था छैन अब, किनभने यही जिल्लामा को हरेक मैले अघि नै भने कम्तीमा 3000, 4000। अब एउटा कुरो कम्पिटिसन के गर्नु पर्ने भएछ भने बाहिरबाट आएको फुल अलिकति सस्तोमा पाइन्छ, यहाँको जुन फुल छ त्यो अलिकति महँगो भएको हुनाले अब यो ठाउँमा आफै पनि यो किसानहरू एकदमै बढी मात्रामा यो चाहिँ के कुखुरा पालनतिर बढी चाहिँ आकर्षित भएको छ।
यस जिल्लामा गाई, भैँसी, भेडा, बाख्रा, कुखुरा तथा चौरी पालन निर्वाहमुखीबाट व्यवसायीकरणतर्फ निकै अग्रसर भएको देख्न सकिन्छ। त्यसैले दुध, मासु तथा अन्डामा जिल्ला आत्मनिर्भरतर्फ अग्रसर हुँदै गएको छ। दुध सङ्कलन केन्द्र तथा दुग्ध डेरीहरू पनि प्रशस्तै खुलिरहेका छन्। जिल्ला पशु सेवा कार्यालयले व्यावसायिक रूपमै पशुपालन गर्न चाहने कृषकहरूलाई आवश्यक प्राविधिक सहयोग, पशु स्वास्थ्य उपचार जस्ता महत्त्वपूर्ण सेवाहरू दिइरहेको छ।
कहिलेकाहीँ तालिम चाहिँ हुन्छ। यहाँबाट म एकबार उसमा पोखरा गएको थिएँ झारीपटनमा, ए दुधबाट चाहिँ नि यो बनाउनु पर्छ यहाँ त्यहाँ त्यो भन्ने चाहिँ तालिम एक हप्ता तालिम गरेर आएको म। एउटा घिउ निकाल्ने, क्रिम निकाल्ने चाहिँ सेपरेटर प्राप्त भएको छ।
हाम्रो चाहिँ के भन्छ भने चाहिँ दुध धन्न धन्न अहिले चाहिँ दिनको त्यही 160 लिटर जति जान्छ, यहाँबाट बाहिर जान्छ। र कृषकहरूबाट हाम्रो चाहिँ यस पेसागत नै हिसाबले जाने चाहिँ कृषक चाहिँ हाम्रो चाहिँ 5-7 जना हुनुहुन्छ र अरू चाहिँ फाटफुट हाम्रो चाहिँ यहाँको लोकल दुध, लोकल गाई भैँसीको दुध पनि कलेक्सन हुन्छ। र अनि बाहिरबाट चाहिँ जर्सी गाई अनि होल्स्टेन गाई र अनि गुजरात भैँसीहरू पनि धन्न धन्न हाम्रो चाहिँ यो एरियामा चाहिँ 17-18वटा चाहिँ जर्सी र होल्स्टेन गरेर चाहिँ गाई 17-18वटा छन् अनि 17-18वटा चाहिँ गुजराती भैँसी छन्। बढी ल्याउनेले चाहिँ धन्न धन्न 20-25 लिटर दुध आउँछ। बिहान बेलुका गरेर चाहिँ 50 लिटर जति दुध चाहिँ लगभग एउटैको पनि आउँछ। हामीले यहाँबाट चाहिँ बिहानी लैजान्छौँ हामी, होइन, अलिकति त यहीँ पनि जान्छ, फुटकर पनि जान्छ अनि अरू चाहिँ बेनी जान्छ। जिल्ला पशु सेवा कार्यालयबाट चाहिँ हामीलाई प्राविधिक सहयोग, अनि त्यसपछि गएर प्राविधिक सहयोग चाहिँ फुल्ली पाइएको छ। अनि एउटा आर्थिक सहयोग पनि, जस्तै जिल्ला पशु सेवा कार्यालयले दिएको त्यहाँ छ हाम्रो यो फ्याट निकाल्ने मेसिन है, फ्याट निकाल्ने मेसिन छ, अनि एउटा क्यान छ, होइन। अनि त्यसपछि गएर अहिले भर्खर मात्रै हाम्रो चाहिँ भकारो सुधारको कार्यक्रम परिराखेको छ र प्राविधिक सहयोग चाहिँ हामीले चाहिँ फुल्ली पाएको छौँ। औषधि त्यहाँ ऱ्याकमा पनि छ औषधि, हामी चाहिँ औषधि वितरण पनि गरिरहेको छौँ। उहाँबाट चाहिँ हामीलाई चाहिँ ल यसरी चाहिँ औषधि दिनु भनेर चाहिँ सरहरूले चाहिँ दिनुहुन्छ र हामीले चाहिँ यहाँ वितरण गर्छौँ होइन। र हामीलाई चाहिँ एउटा सबभन्दा खुसीको कुरा के छ भनेपछि राति होइन ल सर हाम्रो समस्या समाधान गर्नुहुन्छ, त्यति नै सुविधा छ, राम्रो राम्रो हिसाबले हेर्नु भएको छ। मैले के भनेको छु भनेपछि साथीहरूलाई एउटा सिजनल्ली गर होइन, कहिले ल्याउने कहिले नहुने भयो भनेपछि हाम्रो चाहिँ केही फाइदै हुँदैन। 12 महिना चाहिँ दुध उत्पादन हुने हिसाबले होइन, एउटा पाल्ने ठाउँमा चाहिँ दुईवटा पालेर अनिबाट चाहिँ 12 महिना दुध बिक्री गर। अनि त्यो भयो भनेपछि बजार व्यवस्थापन गर्न पनि सजिलो र अनि त्यसपछि गएर आफूलाई आम्दानी पनि हुने। नत्र हामी चाहिँ व्यावसायिक हिसाबले गएनौँ भनेपछि त खासै हामीलाई चाहिँ 6 महिना दुध बेचेर अरू टाइम के गर्ने त, त्यो 6 महिना चाहिँ खाली बस्नु पऱ्यो भने त हामीलाई चाहिँ घाटा भयो, त्यो खर्च कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ अनि अहिले चाहिँ धन्य धन्नै अब यो पुस र माघभित्रमा होइन हाम्रो चाहिँ 10-12वटा चाहिँ गाई र 12-15वटा भैँसी भित्रिने छ।
बढ्दो जनसङ्ख्याको मागलाई पूर्ति गर्न पोषणयुक्त पशुजन्य उत्पादनमा वृद्धि ल्याउने, बहुसंख्यक अनुत्पादक पशुवस्तुको संख्या घटाई उत्पादक र सुधारिएका नस्लहरूको वृद्धि गर्ने, परम्परागत पशुपालन कार्यलाई आधुनिकीकरण र व्यवसायीकरण गर्दै लैजाने, मानिसलाई पशुपालन व्यवसायबाट आत्मनिर्भर गराई स्वरोजगारमा वृद्धि गर्ने, पशु र पशुजन्य उत्पादनमा वृद्धि गरी आयात प्रतिस्थापन गर्ने, गुणस्तरीय पशुजन्य पदार्थ उत्पादन गर्न कृषकहरूलाई उत्प्रेरित गर्ने, राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने, जिल्लाभित्र विभिन्न क्षेत्रमा पालिएका पशुपन्छीहरूको संरक्षण तथा गुणस्तरमा सुधार गर्दै पशुजन्य पदार्थको उत्पादनमा वृद्धि ल्याई जिल्लालाई आत्मनिर्भर गराउँदै जाने आदि जस्ता उद्देश्य निर्धारण गरी त्यसै अनुरूपका कार्यक्रम अनि योजनाहरू यस जिल्लामा लागू गरिरहेको छ यस जिल्ला पशु सेवा कार्यालय म्याग्दीले।
लक्षित वर्गको लागि वास्तवमा यो जिल्लामा खास हाम्रो यो आयोजनाहरू नभएको कारणबाट पनि हामीले गरिबी न्यूनीकरणको लागि हामीले बाख्रा पालनतिर हामीले बढी ध्यान दिएका छौँ। र किसानहरू अघि पनि मैले भने जुन किसानहरूले पहिले एउटा दुईवटा, एउटा किसानसँग चारवटा पाँचवटा मात्रै बाख्रा हुन्थ्यो भने अहिले किसानहरू व्यावसायिक रूपमा गइरहेको छ। र हामीसँग कथा पनि छन्, यस्तो पनि किसानहरू छन् जो चाहिँ महिनाको 50,000 रुपियाँसम्म अहिले आम्दानी गरिरहेको छ एउटा किसानले, र यो बाख्रा पालन व्यवसायमा। र अझ अरू व्यवसायहरूमा पनि गाई पालन व्यवसायमा, भैँसी पालन व्यवसायमा पनि गर्दाखेरि अहिले चाहिँ किसानहरू अरू पहिलेको अवस्थाभन्दा यो म्याग्दी जिल्लाको अवस्था अहिले धेरै चाहिँ सुध्रिएको छ र किसानहरू व्यवसायतर्फ उन्मुख भइरहेको छ। जिल्ला पशु सेवा कार्यालयकोमा सबभन्दा पहिले हाम्रो साधन स्रोत न्यून छ। अहिले यो जिल्लामा अहिलेसम्म हामीसँग कुनै सवारी साधन छैन र हाम्रो अरू जिल्लाहरूको भन्दा अघि पनि मैले भने हामीसँग कुनै पनि आयोजना छैन। हामीसँग जुन प्रसारको न्यून बजेट छ, थोरै बजेट छ र थोरै बजेटबाट मैले कार्यक्रम यो 15 महिनामा कार्यक्रम मैले सञ्चालन गर्दाखेरि मैले चाहिँ एकदमै त्यो गरिब मुखी गरिब जनताहरूको लागि गरिबहरूको ठाउँमा हामीले यी कार्यक्रमहरू हामी सञ्चालन गऱ्यौँ। र त्यसको लागि हामीले जुन अहिले अघि पनि मैले भने यो व्यावसायिकतर्फ किसानहरू गइरहेको छ, जुन 100वटा एउटै किसानले त्यो बाख्राहरू पालिरहेछ त्यो अवस्था हिजोको दिनमा थिएन। र जुन मैले अघि पनि भने गाई पालनतर्फ किसानहरू जुन आकर्षित भएको छ त्यो अवस्था पनि हिजोको दिनहरूमा थिएन। यो करिब करिब म आएको एक वर्षभित्रमा म यो व्यवसायीकरणहरूको अवस्थामा धेरै सुधार भएको छ, कुखुरा पालनको व्यवसायमा धेरै सुधार भएको छ र किसानहरूको डिमान्ड अनुसार हामीले उन्नत जातको साँढे, उन्नत जातका बोकाहरू, उन्नत जातका हामीले कुखुराका चल्लाहरू र उन्नत जातका हामीले बोका ल्याएर हामीले किसानहरूको जुन यहीँको स्थानीय जुन बाख्राहरू पालिएको छ त्यसमा हामी आउँदाखेरि भनौँ न धेरै सुधार भयो। र हाम्रो विभागले सब मूल्याङ्कन फारम हुँदो रहेछ र पहाडीहरू जिल्ला मध्येबाट जुन हाम्रो कम लगानीमा यहाँको जुन व्यवसायमुखीतर्फ किसानहरू गयो र जुन यहाँको किसानहरूको आय आर्जनमा वृद्धि भएको छ त्यो हिसाबमा मलाई लाग्छ कि हामीले कम रकममा यो जिल्लामा हामीले जुन सेवा दिनुपर्ने हो त्यो हामीले बढी दिएको कारणबाट र किसानहरू बढी लाभान्वित भएको कारणबाट पनि होला जिल्ला पशु सेवा कार्यालय म्याग्दीलाई यो वर्ष हामीले 32औं विश्व खाद्य दिवसको अवसरमा हामी प्रथम पुरस्कार वापत हामीले सिल्ड प्राप्त गरेका छौँ।
यस जिल्ला पशु सेवा कार्यालयद्वारा सञ्चालन भएका सफल कार्यक्रमहरूको उपलब्धि पनि निकै उत्साहप्रद छ। जस्तै उन्नत गाई भैँसी, बाख्रा, भेडा, कुखुरा फर्महरूको विस्तार, स्थानीय निकायबाट पशुपालनमा बजेट खर्च गर्न थालेकाले पशुपालन गर्ने कृषकहरू उत्साहित भएका, पशुजन्य पदार्थको उत्पादन र उत्पादकत्वमा वृद्धि आएको अनि विदेश जाने युवाहरू आफ्नै जिल्लामा बसी व्यावसायिक पशुपालनमा अग्रसर भइरहेका उदाहरणहरू प्रशस्तै भेट्न सकिन्छ।
पेसा चाहिँ मेरो कृषि पेसा सम्बन्धी नै हो। म पनि विदेश 14 वर्ष विदेश बसेर आइयो। अब हरेक कुराहरू बुझेर सबै देखेर अनुभव गरेर अनि लास्टमा आखिर आफ्नै देशमा केही गर्नुपर्ने रहेछ भन्ने हिसाबले लक्ष्य लिएर यो काम मैले गरेको लगभग 2 वर्ष भयो। गाई पशु सम्बन्धी कार्यतिर लागेको। अहिले म एउटा होलस्टेन, दुईवटा जर्सी र दुईवटा भैँसी मुरुवा छ। अहिले म पाँचवटा टोटल, एउटा बाछी छ। सुरुमा मैले 1 लाख जति लगानीबाट स्टार्ट गरेको, त्यसपछि थप यताउता गर्दा गर्दै अहिले म चाहिँ यो जग्गासहित 8 लाख लगानी पुगिसकेको छ मेरो। विदेशमा भन्दा अब आफ्नो देशमा केही गरौँ भनेपछि राम्रै नै हो, आफ्नो बालबच्चासित साथमा परिवारसित रहेर पेसा गरौँ भने राम्रो लागिरहेछ। मलाई चाहिँ खुसी छु, सन्तुष्ट छु अहिलेसम्म। मलाई चाहिँ अब यिनैले खुसी पारिरहेको छ। अब हेरौँ पछिको पनि अगाडि बढौँ भन्ने लागिरहेछ। अहिले मेरो दुधमा चाहिँ अब यो सिजन अनुसार हुन्छ। सिजनमा चाहिँ कहिले 70-80 हजारको दुध पनि बेचिएछ, कहिले चाहिँ 40,000, अहिले 40,000 समथिङको दुध बेचिएको छ। त्यही भएर यसमा खर्च कटौती गरेर 20,000 चाहिँ मुनाफा आएको देखिरहेको छु अहिले मैले। अनि प्लस फेरि दुध सहकारी मार्फत मैले चाहिँ बेनी दुध धनी गरे मार्फत चाहिँ मलाई 15,000 समथिङ आउँछ। प्रत्येक लिटरमा 4 रुपियाँ 50 पैसा 1 लिटर प्रत्येक लिटरको छ। त्यसो गर्दाखेरि लगभग मलाई चाहिँ 30-40 हजार 50 हजारसम्म इन्कम आइरहेको छ। त्यसमा घर खर्ची कटाउनु पऱ्यो, यताउता गर्दा म सन्तुष्टि छु। 20,000 भनेको फालिएको भए बचिरहेको छ प्रत्येक महिना। अहिलेको चाहिँ दुधको मेरो 22-23 हजार जति हुन्छ। ट्याप कटर चाहिँ हाम्रो जिल्ला पशु कार्यालय भेटनरी मार्फत चाहिँ उहाँहरूले मगाइदिनु भयो। 25% अनुदान दिएर उहाँहरूले चाहिँ हामीलाई यो चाप कटर मगाइदिनु भएको। राम्रै छ, चलिरहेछ। हाम्रो लगभग 30,000 लगानी परिरहेछ यसमा अहिले। अब यसलाई सदुपयोगमा ल्याउने प्रयास गर्दैछौँ। घाँसको लागि अहिले जय घाँस हामीले छरेको छौँ, अनि विकासी घाँसहरू भयो, अनि यो बोर्डर घाँसहरू भयो उत्पादन गरिरहेछ। अनि परालहरू चाहिँ सकेसम्म हामी बाहिरबाट किनेरै ल्याइरहेछ। अब गाउँबाटै किनेर लिएर हामीले यिनीहरूलाई धानिरहेको छ।
किसानहरूको डिमान्ड छ, किसानहरूको भनाइ छन् हामीलाई यो बिमा भइदिएको भए अझ किसानहरू लाभान्वित हुने थिए। तर वास्तवमा पशु बिमाको यहाँ समस्या छ। पशु बिमा कुनै संस्था यस्तो छैन जसले पशु बिमा सञ्चालन गरिरहेको छ। तर जिल्ला पशु सेवा कार्यालय हामीले आफै किसानहरूको लागि केही रकम हामी उसको खातामा जम्मा गरिदिन्छौँ र किसानहरूले पनि केही रकम जम्मा गर्छन् र त्यसबाट उनीहरूले बिमा सञ्चालन गरिरहेको छ। तर किसानहरूको डिमान्ड के छ भने हामीले तिर्ने रकम जुन छ हामी तिर्छौँ, तर कुनै संस्था, कुनै ब्याङ्क त्यस्तो भएको भए, कर्जा संरक्षण निगम पहिले गर्थ्यो, त्यस्तो कुनै संस्था भएको भए अझ हामीहरूलाई पशुपालन व्यवसायमा अलिकति हामीलाई सजिलो हुन्थ्यो। त्यसकारण उहाँहरूको डिमान्ड, हरेक किसानको डिमान्ड यही छ कि वास्तवमा बिमा सञ्चालन हुनुपर्ने हो, तर त्यस्तो संस्थाहरू छैन। हामी जिल्ला पशु सेवा कार्यालयले थोरै रकमबाट हामी बिमा सञ्चालन गरिरहेका छौँ।
पशु स्वास्थ्यको क्षेत्रमा विभिन्न रोगहरू विरुद्धका भ्याक्सिनेसन, स्वास्थ्य शिविर सञ्चालन गर्ने, उन्नत नस्लका पशुहरूको वृद्धि गर्ने आदि जस्ता कार्यक्रमहरू र कृषकहरूलाई च्यापकटर वितरण, दुधको फ्याट निकाल्ने उपकरण वितरण, विभिन्न औषधि वितरण पनि गर्ने गरेको छ यस कार्यालयले। जिल्लावासी पशुपालकहरूले थुप्रै माग राख्ने तर सीमित आर्थिक स्रोत साधन भएका हुँदा त्यस्ता सबैजसो मागलाई पूरा गर्न सक्ने अवस्था भने छैन जिल्ला पशु सेवा कार्यालय म्याग्दीसँग। पशु बिमाको कुरामा पनि यो जिल्लामा समस्या देखिन्छ। यहाँ पशु सेवाको क्षेत्रमा कुनै पनि आयोजना सञ्चालन नभएकाले कृषकहरूको माग बमोजिमका कार्यक्रमहरू पूरा गर्न नसकिएको हो। यसको साथै सीमित जनशक्ति अनि कार्यालयको कुनै पनि सवारी साधन नभएको हुँदा कार्यक्रम सञ्चालन तथा अनुगमन गर्न निकै कठिनाई हुँदै आइरहेको छ।
यद्यपि उपलब्ध स्रोतको समुचित प्रयोग गर्दै कृषक वर्गहरूलाई बढी फाइदा प्रदान गर्नमा कटिबद्ध बनिरहेको छ यो कार्यालय।
हामीले किसानहरूलाई के यहाँको किसान, अघि पनि मैले भने यहाँ विदेशीको छ किसानहरू, त्यही कारण हामीले के भन्न चाहन्छौँ भने विदेश जाने तपाईँको कुनै पनि यहाँको मानिसहरूलाई विदेश जानुपर्ने अवस्था छैन। जति कुनै मान्छे, कुनै पनि किसानले गाई पालन गरोस्, भैँसी पालन गरोस्, उसले चाहिँ त्यो कुखुरा पालन गरोस् र बाख्रा पालन गरोस्, उनीहरूलाई चाहिँ व्यावसायिक रूपमा यहाँ उनीहरूले पालन गर्यो भने तिनलाई बाहिर जानु पर्दैन। र उनीहरूलाई हामीले के भन्न चाहन्छौँ भने जिल्ला पशु सेवा कार्यालय प्राविधिक सेवाहरू, उनलाई जुनसुकै प्राविधिक सेवा जस्तो भयो, अब कुनै यो घाँस खेती मेन चाहिँ घाँस खेती हो र घाँसको लागि हामीले हिउँदे होस् वर्षे होस्, म अघि पनि भनेको छु, यी घाँसका बिरुवाहरू जिल्ला पशु सेवा कार्यालयले दिन तयार छन्। उनीहरूलाई प्राविधिक सेवा हामी दिन तयार छौँ। उनलाई कुनै खाँचो पर्दैन। ब्याङ्कले ऋण दिन पनि तयार छन्। हामीले ब्याङ्कसँग हामीले सिफारिस पनि गरिरहेका छौँ, ब्याङ्कले ऋण दिन पनि तयार छन्। त्यसकारण यहाँका किसानहरूले व्यावसायिक रूपमा यदि पशुपालन गर्यो भने यो विदेश जानु पर्ने समस्या पनि हुन्न र उनीहरूलाई चाहिँ जिल्ला पशु सेवा कार्यालय चाहिने सुविधाहरू जिल्ला पशु सेवा कार्यालयको मैले कार्यालय प्रमुखको हैसियतले म तिनलाई जुनसुकै प्राविधिक सेवा र अन्य सेवाहरू हामी दिन तयार छौँ। मैले यो जिल्लामा यो कृषि व्यवसाय अन्तर्गत जुन पशुपालनको व्यवसाय जुन छ यसको राम्रो सम्भावना छ। किनभने अहिलेसम्म हामीले मासुदेखि लिएर दुधदेखि लिएर हामीले सबै अरू भारतीय मूलबाट आउँदैछन्। अझ भन्नुपर्दा चाहिँ त उताबाट आउने राँगोको मासुको लागि यी सबै व्यवसायहरू हाम्रै ठाउँहरूमा म्याग्दीदेखि लिएर अधिराजभरको 75 जिल्लाहरूबाट यी उन्नत जातका उन्नत किसिमका गाई पालन गरेर व्यावसायिक रूपमा जस्तो राँगो पालन होस्, कसैले चाहिँ 200वटा यो भैँस के भन्छन् बाख्रा पालन गरोस् होइन, यस्तो किसिमको व्यवसायहरू गरेर अब बाहिरबाट आउने जुन मासुहरू छन्, जस्तो यहीँ पनि अब कुखुरा पालन हिजो अस्ति थिएन, अहिले एकदमै ठुलो स्केलमा गइसकेको छ। यस्ता किसिमका क्रियाकलापहरू यदि किसानहरूले गर्यो भने भोलिको दिनहरूमा यो देशको विकास सहजै हुन सकिन्छ जस्तो हामीले महसुस गरेका छौँ। कुनै बाहिर जानुपर्ने, कुनै त्यो अरू अन्य मुलुकहरूमा जानुपर्ने समस्या हुँदैन।
यहाँ गाई भैँसीको साथसाथै भेडा बाख्रा पालन र कुखुरा पालनमा किसानहरू निकै आकर्षित भइरहेका छन्। व्यावसायिक पशुपालनबाट यस जिल्लाका किसानहरूको आर्थिक उपार्जनमा वृद्धि आई उनीहरूको जीवनस्तर पनि सुदृढ बन्दै गएको देखिन्छ। व्यावसायिक पशुपालनमा समुचित पशु आहारा व्यवस्थापन महत्त्वपूर्ण पक्ष हो र यसबाट पशुहरूमा यथोचित पौष्टिक आहारा पूर्ति हुन गई प्रजनन शक्ति तथा उत्पादकत्वमा अभिवृद्धि हुनुको साथै पशुपालन व्यवसायबाट प्रशस्त आय आर्जन हुन जान्छ। त्यसकारण पशु आहाराको लागि भुइँ घाँस तथा डाले घाँसहरूमा बढी जोड दिएको छ यस कार्यालयले। भेडा पालन र चौरीको पकेट क्षेत्र पनि असाध्यै नतिजामुखी बन्दै गइरहेको देखिन्छ म्याग्दी जिल्लामा।
हाम्रो प्याकेज क्षेत्रहरूमा हाम्रो सिख, दोबा, त्यस पछाडि हाम्रो बेखोला र विभिन्न अझ गाविसहरू छन् जो ठाउँहरूमा हाम्रो उन्नत पहिलेदेखि नै कृषकहरू भेडा पालन व्यवसाय गर्दै आएको छ। र चौरीको लागि हाम्रो दुईवटा ठाउँ छन्, यो पाउद्वार र रामचे भन्ने ठाउँमा हाम्रो करिब करिब 400 जति चौरीहरू चाहिँ पालन गरिरहेको छ। तिनीहरूले वर्षौँदेखि त्यो भेडा पालन गर्दै आएको छ र तिनीहरूको वास्तवमा त्यो समस्याहरू धेरै छन्, तर वास्तवमा उनीहरूको भेडा पालन गरिराख्दा उनीहरूलाई अलिक ठुलो समस्या पनि छ। र अहिले उनीहरूको एउटा समस्या के छ भने उनीहरूको जुन उल छ नि, त्यो उल चाहिँ उनीहरूले जुन भेडाबाट निस्कने उल त्यो चाहिँ बिक्री भइरहेको छैन। र चौरी पालनको लागि त हामीले नेपाल सरकारबाट केही प्रोग्राम भएको कारणबाट त्यसबाट त्यहाँ एउटा कुरा के भएको छ भने त्यहाँ एउटा चिज फ्याक्ट्री पनि त्यहाँ पहिलेदेखि थियो र चौरी पालनको अवस्था हेरेर त्यहाँका मान्छेहरूले गाई पालन पनि सुरु गरेर अर्को एउटा चाहिँ चिज फ्याक्ट्री त्यहाँ खोलिएको छ। र त्यो चिजको चाहिँ त्यो विदेशी यो जिल्ला चाहिँ त्यो बाहिरबाट आउने एउटा टुरिस्ट जिल्ला भएकोले पनि त्यो ठाउँमा चिजको सम्भावना बढी भएकोले पनि त्यहाँ गाई पालनको सम्भावना पनि बढी भएको र चौरी पालनको सम्भावना पनि बढी भएको।
विभिन्न पञ्चवर्षीय योजना अनुरूप नेपाल सरकारको लक्षित कार्यक्रमलाई बढी प्रभावकारी बनाउन पशु सेवाको कार्यक्रमलाई प्याकेजको रूपमा सञ्चालन गरी दीर्घकालीन कृषि योजनाको लक्ष्यलाई पूरा गर्न गरिबी न्यूनीकरण तथा आयमूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेको जिल्ला पशु सेवा कार्यालय म्याग्दी सम्बन्धी थप जानकारी प्रदान गर्नुहुँदै यहाँका कार्यालय प्रमुख।
वास्तवमा किसानहरूले जुन अब जो किसानले गर्न सक्छ ती किसानहरूको लागि यहाँ विभिन्न किसिमका ब्याङ्कहरूले ऋण पनि दिइरहेको छ। त्यसकारण त्यो ऋणहरू लिएर अब व्यावसायिक रूपमा चाहिँ पशुपालन गर्न हामी चाहे गाई होस्, चाहे भैँसी होस्, चाहे बाख्रा होस्, व्यावसायिक रूपमा पशुपालन गरून् भनेर म चाहिँ यहाँ म्याग्दी जिल्लाका कृषकहरूलाई भन्न चाहन्छु। र नेपाल सरकारलाई म के भन्न चाहन्छु भने यदि वास्तवमा कृषिमा पशुपालन व्यवसायको तर्फ यदि नेपाल सरकारले ध्यान दिनु छ र वास्तवमा यहाँका जनताहरूलाई विदेशबाट रोक्नु छ भने नेपाल सरकारले ती जनताहरूलाई सुलभ तरिकाबाट एकदमै कम ब्याजमा ऋण उपलब्ध गराइदिएर उनीहरूलाई केही सपोर्टिङ, अघि पनि मैले भने जस्तो गोठ सुधारका कुराहरू, उनीहरूलाई चाहिँ केही यो ऋणको उपलब्ध सजिलो होस् र उनलाई चाहिँ ऋणको अलिकति त्यसले ब्याज कम हुने गरी व्यवस्था गरिदियो भने किसानहरू चाहिँ निश्चित रूपमा किसान भोलिको दिनहरूमा एकदमै किसानहरू व्यावसायिक रूपमा गाई, भैँसी, भेडा, बाख्रा पालन चाहिँ गर्नतर्फ किसानहरू उन्मुख हुनेछ जस्तो मैले विश्वास लिएको छु। अन्तमा मैले यो जुन हाम्रो यो कार्यक्रमबाट जुन यहाँहरूले चाहिँ यो हाम्रो म्याग्दी जिल्लाको कृषकहरूको साथै यो देशभरिको जुन किसानहरू छ तिनमा जुन हाम्रो यो प्रचार प्रसारको जुन त यहाँहरूले जुन चाहिँ एउटा कार्यक्रम ल्याएर जुन उहाँहरूलाई जुन यो प्रचार प्रसार माध्यम कृषकहरूलाई जुन यो सेवा टेवा जुन पुग्ने हुन्छ त्यसको लागि जुन यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
पशुपालन व्यवसाय हाम्रो आर्थिक, सामाजिक तथा धार्मिक रूपमा दैनिक जीवनसँग आबद्ध रहेको छ। यही व्यवसायबाटै मानिसको भोजनका निमित्त विभिन्न पशुजन्य पदार्थहरू दुध, मासु, अन्डाको उत्पादनको साथै खेतबारीको लागि चाहिने मलको आपूर्ति तथा खेतबारीकै लागि गरिने खनजोतका कार्य पनि पशु शक्तिकै प्रयोग गरेर सम्पन्न गरिने प्रचलन रहेको छ। यस्तो महत्त्वपूर्ण अनि अति आवश्यक पशुपालनको क्षेत्रमा जिल्लाभर विविध उपयोगी पशु विकासका कार्ययोजनाहरू लिएर निरन्तर अघि बढिरहेको जिल्ला पशु सेवा कार्यालय म्याग्दी आगामी दिनहरूमा पनि अझ व्यापक कार्यक्रमहरूको साथमा सफलता हासिल गर्दै म्याग्दी जिल्लालाई व्यावसायिक पशुपालनमा अग्रसर बनाउन सक्षम बनोस्। यही प्रस्तुतिको साथै आजको लागि कृषि जागरणको समय सकिने लागेको छ। हवस् त हामी सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। नमस्कार।